नेपाल भ्रमणमा रहेका बेला पहाडी र हिमाली जनजीवन बुझ्नको निम्ति, त्यहाँको धरातल बुझ्नको निम्ति, डाँडा पाखा पखेरुहरू झरनाहरू बुझ्नको निम्ति म आफ्नै खुट्टाले यात्रा गर्ने गर्छु र मेरै नजरले देखेका विषयवस्तुहरू ल्याउने गर्छु। दर्शकवृन्द, आज भने म नेपालको सङ्खुवासभा जिल्लाको शनिश्चरे मुडे भन्ने गाउँ छेउमा रहेको 22 जोर गाउँमा आइपुगेको छु, जहाँ 90 वर्षका बा प्राकृतिक जीवन व्यतीत गरिरहनु भएको छ। उहाँले एउटा पहाडमा गर्नुपर्ने सम्पूर्ण कामहरू यो उमेरमा पनि गर्नुहुन्छ। मोही पार्नुहुन्छ, भैँसी दुहुनुहुन्छ, घाँस काट्नुहुन्छ, यी सब कामहरू गर्नुहुन्छ। उहाँको जिन्दगी सँगसँगै पहाडको जिन्दगी कस्तो छ भनेर चाहिँ बासँगै मैले तथ्यगत विषयवस्तुहरू यो एपिसोडमा ल्याएको छु। दर्शकवृन्द, यो पहाडी जनजीवनमा मान्छे कसरी जिन्दगी बाँचिरहेका छन् भन्ने कुरा तपाईँहरूले देख्न पाउनुहुनेछ। आउनुहोस्, मैसँग यात्रा गरौँ। यो कति माना जति घिउ होला त बा? यो नुहाउने घिउ 2 महिना ठ्याक्कै हुन्छ?
2 महिना हुन्।
खारो भने 1 माना हुन्छ?
अलि
ए ठ्याक्कै। ए 2 महिनाको 1 सेर हुन्छ बा?
अलि हुँदैन, 2 महिना आधाको मात्रै
ए
सबै लिलाम बिक्री हुन्छ।
ए यो गाई बाख्रा बाँधेर राख्ने गोठ हो।
1 किलो।
यो गोठ अहिले यी घाम लागेको छ, त्यसकारण बाख्रालाई त्यहाँ टक्कसित पारिलो ठाउँमा बाँधिदिएको अवस्था छ। भने यहाँ गाई छन्, हेर्नुहोस्, यी राम्रा राम्रा गाई छन्। यी चाहिँ विकासी गाईहरू नै हुन्। अब पहाडको गाईहरू पनि मान्छेहरू पाल्न छोडेछन्। यद्यपि यही विकासी गाई पनि पहाडकै गाई जस्तो हुने अवस्था रहेछ कि। हेर्नुहोस् न है, यो जर्सी गाईको क्रस रहेछ। अब बारी कान्लाहरू छ के यहाँ, थोरै थोरै बारी हुँदै हुँदै गहिरो गहिरो हुँदै हुँदै यस्तो पाखो भएर जान्छ। अनि यी बाख्रा पनि ठ्याक्कै पहाडको जनजीवनसँग मेल खाने खालका हुन्छन्। यी पाठाहरू यहाँबाट लडेर केही हुँदैन, बानी परिसकेका हुन्छन् पाठाहरू चाहिँ। ल हेर्नुहोस् यहाँ यी पाठाहरू। अब यो गजब गजबका बाख्राहरू छन्। यो एउटा बिउ बोको भनेर राखेको रहेछ, हान्छ अरे मान्छेलाई। यो हेर्नुहोस् त, यो हान्दो रहेछ, यो बदमास रहेछ, यो हान्दो रहेछ, हानेर लडाइहाल्छ अरे मान्छेलाई बिउ बोकोले। हेर्नुहोस् त, यो हरियाली गजबको छ, गजबको हरियाली बिचको यो पहाडी जनजीवन यहाँहरूलाई प्रस्तुत गर्नको निम्ति म प्रयासरत रहेको छु। अब अहिले त पहाड आउँदै पनि टिनका घरहरू आउन थालेका छन्। टिनले छाएको घरहरू, मान्द्रोले छाएको गोठहरू चाहिँ देखियो, तर अब मान्द्रो सजिलो हुँदैन, त्यसकारण टिनले छाएका घरहरू छन्। हेर्नुहोस्, ए हाम्रो बाको घर यस्तो छ। यो घरको डिलमा टक्क यहाँ छिमेकीहरू आउनु भएको छ, उहाँहरूसँग पनि गफगाफ चलिरहेको अवस्था छ।
अनि त्यसो भएपछि यो घडी लिलाम बिक्री गरिदियो। बाउ एक वर्ष हेल्पमा रुँदा रुँदा बिरामी भएर अनि आइसीमा 3 महिना राखिदिएछ। त्यहाँ बाउ मरेछ आउँछ भन्छ। एक वर्ष बाउलाई उपचार गर्दा र त्यो बाउको
यी
भन्छ। अनि
मान्द्रोको पर्खाल लगाएको छ यहाँ, बाँसको मान्द्रोको पर्खाल लगाएको छ।
चौन
यहाँ पनि बाँसको मान्द्रोको व्यवस्थापन छ।
अनि यो आदि चौनको आदि।
पेसागत भन्दाखेरि पनि खेपन्ती खालको पशुपालन गरेको देखियो। थोरै बाख्रा, एक दुईवटा गाई, एक दुईवटा भैँसी, यस्तो खालको चाहिँ पशुपालनहरू गर्दै गरेको देखियो पहाडमा पनि। यसलाई नि अलिकति प्रोफेसनल गर्न सकेको भए अझै राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्दछ। यो गोठमा थोरै जुत्ता मकै पनि राखेको छ अनि टिनले छाएको छ।
गाईबस्तुलाई खोले पाक्दैछ, यो बिहान बेलुका पाक्दो रहेछ। पहाडी अर्ग्यानिक सिस्नोसँग खाना खानु पर्यो भन्ने हिसाबले यात्राका सदस्यमध्ये एकजना सदस्य चाहिँ यहाँ सिस्नो टिप्नलाई तल्लीन भइरहेको देखेको छु। मधेसतिरको मान्छे भएकोले त्यति राम्ररी सिस्नो टिप्न आइरहेको छैन। यसरी सिस्नो टिपेर लगेर राम्रो किसिमले बनाएर सिस्नो र अनि त्यहाँबाट पहाडी खानासँग आजको भोजन चल्नेवाला छ। यो सिस्नो टिपाइ चाहिँ अलि विचार पुर्याएर गरेन भने चाहिँ साह्रै नराम्ररी पोल्दो रहेछ। मैले पनि टिप्न खोजेको, एउटा पत्ताले झ्याम्मै हानिदियो र पोल्यो। यात्राका टोलीलाई स्वागत गर्नको निम्ति बी हन्टिङ गरियो आफैले। मेरो पनि सहभागिता रहेको थियो, तर एकदम नगन्य खालको सहभागिता रहेको थियो। र यसरी यात्राका सदस्यहरूले मौरी काटेर यसको चाका झिकेर यसको महको व्यवस्थापन गर्दै हुनुहुन्छ र यो मह हाम्रा निम्ति, स्वागतको निम्ति, तयारीको निम्ति भइरहेको छ। हेर्नुहोस् न, यो चाकामा चाहिँ रहेको मौरीलाई हटाउने काम सदस्य मित्रहरूले गर्दै हुनुहुन्छ। यो काट्ने बेला टरिसकेको रहेछ, त्यसकारण धेरै मह चाहिँ देखिएन, तथापि चाका निकै राम्रो छ। र यो चाका सहितको महलाई मैले चाखेर हेर्दैछु, यो पहाडी अर्ग्यानिक मह कस्तो हुँदो रहेछ भनेर। बा, अनि यो मोही पारेको,
हजुर,
अनि यो तपाईँले तान्दै गरेकोलाई के भन्छन्?
यसलाई यो नेती,
डोरी। अनि यो समातेकोलाई चाहिँ
यो कोइला, यो घुर्रो, यो मदानीको सर उहाँ तल परेका छन्
घुर्रो। ए, यो भैँसीको दुधको हो कि के को हो?
भैँसीका दुधको जति उहाँ लगिहाल्छ पैसा दिन चराले।
गाईको हुँदैन? ए, त्यो पनि सही कुरा। यो जाडा त निकै बेर लाग्छ क्यारे यो।
उम्लेर आउँदैछ नि। पानी धेरै लगाइदियो भनेदेखि घिउ पग्लिन्छ, ठिक्क पानी नआउँदाखेरि उम्लेर आउँछ यसरी।
ए,
अलिक धेरै पानी लगायो यति बेला 2-3 सर्का तान्दा भइहाल्थ्यो।
अनि यसमा चिसो पानी हाल्नुभयो कि तातो पानी?
तातो पानी,
ए, तातो पानी हाल्नुभयो? ए
तातो मात्रै हालेको भइसक्छ, तातो र चिसो मिसाएर लगाएको छ, अन्त ढिलो हुन्छ।
ए। अनि बा, हामी अहिले बसिरहेको घर चाहिँ कुन ठाउँमा पर्छ, पुरा ठेगाना भनिदिनु न।
त म जान्छु सँगै, तपाईँसँग म जान्छु सँगै।
हजुर? होइन, यो ठाउँको ठेगाना चाहिँ के हो भनेको?
यहाँको
यो घरको ठेगाना के, कुन जिल्ला, कुन अञ्चल, कुन नगरपालिका?
यो घरको ए धर्मदेवी नगरपालिका वडा नम्बर 3,
वार्ड नम्बर 3। अनि यो गाउँको नाउँ चाहिँ 22 जोरे।
बाइजोरे,
अनि जिल्ला
जिल्ला सङ्खुवासभा।
सङ्खुवासभा। ए, ल गजब रहेछ
घर मेरो बाइजोरे, छ मेरो पौडेल हो, सुनिदेऊ साथी।
बा। अनि पौडेलको त पुरै पाखै पौडेलको रहेछ त,
अन्त भन्नुपर्ने
पुरै जिल्लै के वार्ड चाहिँ वार्ड पौडेल थरका रहेछन् सबै मान्छे।
यो उतो मोजुवा पनि 3, यो बाइजोरे पनि 3, माथि मुढे पनि 3।
ए
धर्मदेवी नगरपालिका वडा नम्बर 3।
बा, अनि तपाईँ यो घरमा बस्नु भएको कति वर्ष भयो? यही ठाउँमा जन्मिनु भएको कि कता?
म जन्मेको घर त ऊ त पर ठाडोदेखि यहाँ वर गहिरोमा यहाँ ठेलिरहेछ।
ए
त्यहाँबाट अब यहाँ आएर धेरै वर्ष बसेँ। यहाँ बसेको त 51 सालमा होला, त्यो पछाडि लेखिरहेको छ।
ए ए ए ए भनेपछि तपाईँको जन्म यहीँ भएको?
यहीँ भएको
कति वर्षको हुनुभयो?
92 सालको हो, कति वर्ष भयो म त
ठमठमी उकालो ओह्रालो हिँड्नु हुँदो रहेछ मभन्दा बढी, कसरी?
त्यो हो नि त
त्यही भनेको कस्तो।
त्यस्तो ए सर, त्यस्तो
अनि बैँसा के के काम गर्नुभयो त बा? लाउर पनि जानुभयो,
गइनँ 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 गइनँ।
अनि भारी पनि बोक्नुभयो?
अचम्मै भारी त यहाँदेखि माथि ताप्लेजङसम्म बोकेँ।
अनि त्यो राणाको भारी बोक्नुभयो अरे भनेर सुनेको थिएँ।
त बोक्यो नि त, अब बोक्न लाउँछ
कसरी के गरी त? राणा त यहाँ आउँदैन थिए, कसरी?
कहाँ तिमीलाई अब तिमी राणाका चाहिँ पुलिस भयो केही भयो नि त, तिमी सोह्रो भयो, तिमी आएपछि मान्छे भेटेपछि लिएर ए यहाँ बोक्छस् कि हानौँ भन्नु यहाँ टक हानिहाल्थ्यौ।
हानौ भन्थे अनि बोक्नु पर्ने, पैसा दिँदैन थिए बोकेको?
न बोक्नु पर्ने एउटा चिडी पैसा एक खिली सिक्रे पनि दिँदैन
बा अनि तपाईँले राणा शासन अनि शाह शासन अहिले गणतन्त्र खेप्नुभयो नि, राणा शासन चाहिँ कस्तो थियो?
राणा शासन त्यस्तै अवश्य थियो नि भुटो।
है, काम लाग्ने थिएन, मान्छे दल थियो।
त्यहाँबाट
अनि पछि त काङ्ग्रेस पनि खेप्नु भएछ त 15 साल कि 17 सालमा।
15 सालदेखि काङ्ग्रेसले चाहिँ अब तिमीले मलाई कुटेर ढुट्टो पार्यौ, तिमी नै गयौ उजुर गर्न पहिला, म गएको छुइनँ।
के गरे काङ्ग्रेसले चाहिँ? अँ अँ
अन्त तिम्रै उपचार हुन्थ्यो, मेरो हार हुन्थ्यो, तिमीले मलाई नि कुट्थ्यौ, तिमीले जित्थ्यौ।
ए अन्याय नै रहेछन्, खसी बाख्रा त खाइँदैनन् होला नि।
जति नै हो, कति खायो खायो नि त बेचिहाल्यो।
ए अनि पछि माओवादी काल पनि आएको थियो नि, त्यहाँ चाहिँ केही गरेनन्
गरे नि माओवादीले पनि खसी खाए, के के चोरे, पञ्चायती काल आयो
है? ओहो।
र त्यस्तो
अनि प्रधान पञ्च लड्नु भएन बा वार्ड हुँदी?
लडिनँ लडिनँ त्यस्तोमा म नपढेको मान्छे कहाँ त्यसरी लड्ने हो।
ए त्यही।
त्यो हिजो हामीसँग भेट भयो नि त बेलुका आउँदाखेरि, त्यसलाई हो त्यो कुहिरो लागेको ठाउँसम्म यो डाँडो नदेख्नेदेखि पल्लोपट्टि यो मेरो छोरो राति गएर जनतासँग भोट मागेर ल्याएर जिताएको त्यसलाई, हाम्रै पौडेल, श्याम पौडेल।
अँ ए त्यो के श्याम पौडेल, श्यामबहादुर पौडेल। ए ल ठिक रहेछ।
त्यस्तो है।
अनि यो पहाडमा कतिजना बच्चा बच्ची हुर्काउनु भयो? को को छन् छोराछोरी?
छोराछोरी मेरा छोरी छोरी र दुई भाइ छोरा।
6 बहिनी छोरी।
छ बहिनी छोरीमा दुई बहिनी छोरी गए, चार बहिनी छोरी सँगै छन्।
अँ खसे। अँ
एउटी छोरीको सुशीलाको बिहा गरिनँ, अरूको सबैको बिहा गरेँ।
ए
त्यस्तै हो।
अनि अहिले जम्मा चाहिँ 4 बहिनी छोरी 2 भाइ छोरा। सबैको नाम भन्न जान्नुहुन्छ?
जति
लु भन्नु त, जेठोदेखि सुरु गर्नु है।
ल दिलकुमार पौडेल,
अँ
फुलमाया छोरी जेठी, चन्द्रमाया छोरी माइली, सुशीला छोरी काइली, मेनुका छोरी कान्छी,
अँ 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 ए कहाँ कहाँ बस्छन् त?
विष्णु छोरो कान्छो।
कान्छो छोरो कता कता बस्छन् थाहा छ?
अब जोडी छोरी उहीँ छन् हाम्रा घर भएकै आसपासमा।
अँ
अहिले सबै थोक घरको बत्ती बाल्ने, पानीको तिर्ने, बिल तिर्ने सबै माइली छोरी छन्।
ए
ठुली छोरी अलिक तल बजार भन्ने छ एउटा बाङ्ने बजारमै छन्।
अँ अँ
कान्छी छोरी उति छन्, काइली छोरी साथमा छन्।
ए अँ छोरो साथैमा जेठो चाहिँ, अनि कान्छा चाहिँ?
त्यस्तो कान्छो साथमा जेठो छुट्टिएको त्यस्तै हुन्छ।
तर बस्दा त जेठैसँग बस्नु भएको रहेछ नि त घरमा त,
त्यही त
यताउति दुख बिराम हेर्ने त जेठै हुनुहुँदो रहेछ त।
हो त
अनि कान्छा चाहिँ कहाँ बस्नुहुन्छ?
कान्छो हो त अमेरिकामा बस्छ नि त तपाईँको साथी।
अँ अमेरिकामा? अनि ताक परे अमेरिका जाने त बा,
किन नजानु लानुभयो भने
अनि फेरि त्यहाँ अङ्ग्रेजी बोल्छन्, कसरी बोल्नुहुन्छ त तपाईँ?
त्यो एक दिन दुई दिनमा जानु छोड्छ नि त।
सही कुरा हो ल।
एउटा इन्डियामा गएँ कि, अन्त मेरो भाइको कुहेर थियो, अन्त त्यो कुहेर पेलेर यस्ता कल्सीमा लाउनु पर्छ।
अँ अँ हजुर।
त्यो खोज्न भाइ गएको एउटा आशामा आयो, है को भन्नु है भन्नु।
अँ
अन्त कोठा रानी छु भन्नु।
अँ
अन्त बजियाले कोठोमा अब धान हाल्नलाई भनेर कोठो खोज्ने वरिपरि घरमा छैन।
अँ
त्यसका त्यसलाई बन्तरा त दोडा तिनमा लडाइराखेको थिएँ, बन्तरालाई कोठो बन्दो रहेछ।
अँ ए
अन्त बेलुका भाइ आएपछि त है महाजन तेरो दाजु अकडा अरे यस्तो भने भन्नु त्यही महाजनले खारे भर्खर हिजो अस्ति आएका एउटा केही बुझेको छैन त तैँले के देखेर त लानु पर्दैन तेरोतिर भन्दा भाइले हप्काइदियो।
अँ
अन्त गयो।
ए बा अनि भारी चाहिँ कहाँबाट बोक्नुभयो त यो ठाउँमा? कहाँ कहाँसम्म पुग्नुभयो? नुनहरू के के जाति त चाहिन्थ्यो होला, मसला।
नुन बोक्न धरान जानुपर्ने तपाईँको चाहिँ नि ढाकरमा अब बर्खाको दिन भयो भने एउटा घुम हुन्थ्यो, घुम हाल्नु पर्ने, लुगा खाजा सामल, त्यहाँबाट कहिलेकाहीँ त बर्खा भयो भने दाउरा पनि हाल्नुपर्ने त्यही ढाकरमा।
अँ किन?
एउटा भात पकाएर खानु पऱ्यो र बाटामा
ए बाटामा। अँ खाजा सामान लिएरै जानुपर्ने?
लिएर लिएर लिएर
कति दिन लाग्छ त धरान पुग्न?
धरान पुग्न यताबाट पनि भारी लग्यो, उता पनि भारी भयो भनेदेखि 11 दिनमा घर आइपुगिन्थ्यो।
ए अनि बैंसामा कति किलोसम्म बोक्नुभयो?
50 किलो।
50 किलो ठ्याक्कै बोकेर यो उकालो हिँड्नुहुन्थ्यो।
उकालो यस्ता मलाई खोला खली कति हिँड्यो होइन।
ल हेर।
त्यस्तै सब त्यस्तो। त्यहाँबाट
अनि बा तपाईँले त अनि छोराछोरी त्यति पढाउन सक्नु भएको रहेनछ नि त।
त छोरी पढाउनु हुँदैन, छोरी पढाएदेखि लगिहाल्छ भन्ने कानुन आयो।
अँ।
अन्त आफूले बन्दा बन्दी नपढेको, हे भगवान् मेरा दुई भाइ छोरा चाहिँ 10 क्लास पढेर मात्रै मेरो प्राण जाओस् है भन्ने एउटा प्रतिज्ञा थियो।
ए
नभन्दै पढेँ,
छोराछोरी छोरीहरू नपढाएको चाहिँ अर्काले लगिहाल्छ भनेर?
लगिहाल्छ भन्दा कान्छीलाई त पढाएको नि त, कान्छी त 10 क्लास पढेँ कि यी तिनवटै छोरी नपढ
ए अनि जेठा र कान्छा छोरालाई चाहिँ के के गर्नु त पढाएर?
त के गर्नु अब। ठुलोलाई पहिलादेखि फर्स्ट क्लासदेखि पासको पासबाट गयो भरे अन्तिममा चाहिँ एसएलसी दिन एउटा विषय लाग्यो, एउटा विषय लाग्यो।
लागेको लागै भयो।
अर्का वर्ष अर्को विषय थपेर लाउनु पर्ने रहेछ, आफ्नो पनि बुद्धि भएन, उसको त्यही एउटा विषय गरेको, त्यो एउटा विषय हेर्दै हेरेन।
अँ ल खतम भइगयो नि।
त्यहाँबाट अर्का वर्ष पनि दियो, त्यो हेरेन।
अँ
त्यहाँदेखि ल म त इन्डिया जान्छु मेरो काका आउँछ भनेर परदेश लागेको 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 कान्छाले चाहिँ एक बाजी छोडेर पनि 6 क्लास पढेर छोडिदियो त्यो कान्छाले।
अँ
पछि के मन आयो के मन, त्यस्तै मङ्सिरमै नाम एडमिसन गर्नुपर्छ। फागुनमा जब यहाँ वस्तु राख्न पाइँदैन थियो, माथि खर्चाउन लानुपर्ने, यस्तो घाँस थिएन। त्यहाँदेखि त्यति बेला गएर नाम लेखेर कान्छाले पढ्यो। अब ऊ त्यो स्कुल त्यही हो, कसैका बाबुका छोरा फर्स्ट डिभिजन ल्याउन उपाय थिएन।
ए
मेरा छोरा लिएर मेरै भान्जाले ल्याइदिएर सबै दुनियाँ छोरा र भाइ यता त्यता त्यसै गरेर त्यहाँबाट ल हात्तीसार क्याम्पसमा पढ्नुपर्छ, बाख्रा भेडा हुल्लो बनाएको होइन हात्तीसार क्याम्पस, मान्छे पढ्न भने।
है अँ
अरे बाबा अर्काले भन्दैन के छ र बाबु, धनकुटामा गएर नाम लेखेर आओ भनेर धनकुटामा लेखेछन्, हात्तीसारमा लेखेछन्, पर गौरदहमा लेखेछन्। र मामली मेरा ससुराली भनेको म हसन्तामा थिएँ, उहाँ जाँदा त नाम निक्लिरहेछ
अँ अँ ए
त्यो हात्तीसारमा।
अँ अनि कतिसम्म पढाउनु भयो त कान्छालाई चाहिँ?
अन्त कान्छालाई मैले
अँ
12 क्लास पास गराएर त्यहाँदेखि बन्दाबन्दी मैले पढाइनँ, उसैले कमायो उसैले पढ्यो। 12 क्लाससम्म मैले पढाएँ।
ए अनि अमेरिका तपाईँले नि पठाउनु भएको कि आफै जानुभएको?
आफैले बनाएकै चरो बनाएकै ठाउँ मैले चाहेको छैन।
आफै। ए अनि कति वर्षपछि यसपालि तपाईँको कान्छो छोरो भेट्नुभयो त?
यसपालि त 8 वर्ष।
8 वर्षपछि? पहिले देख्दाको कान्छो छोरो र अहिले देख्दा के फरक रहेछ?
अहिले फरक भयो नि त हौ बाबा, अब के गर्नु, हात कस्तो थियो, अनुहार कस्तो थियो, अहिले अब दैव जाने त्यस्तो भयो।
अँ
अब दुनियाँ दुनियाँ दुनियाँलाई चाहिँ चित्त बुझाइदिन्छ मेरा छोराले। अब विष्णु पौडेल भनेपछि सबैले मान्थे, यता त्यता हुन्थ्यो।
अँ
अहिले पनि अब हिजो मुडीमा देखिहाल्नु भयो त्यो जो पनि है विष्णु भन्ने त भने नि त
हो नि, हो त। अँ ल ठिक छ।
त्यस्तै सब त्यस्तै। गोठा गोडी देउता महारुद्र रुद्र देवीलाई अगुवा पछ तिम्रो सास सुधा पूजा त्यो परमेश्वर तिम्रो रक्षा गरिदियो परमेश्वर। गोडी गोठान देउता महारुद्र महारुद्र गोडी देउता परमेश्वर घरका कुलदेउता परमेश्वर मण्डलनी कलमष्ट 12 परमेश्वर जहाँ पनि परमेश्वर डर डर परमेश्वर तिम्रो सबै सुधा पूजा देउता भाइले राजालाई कन्ने पर्ता कन्ने नाकन्ने देखिका कन्ने जल कन्ने जल सिंह देव परमेश्वर अमङ्ग धर्म देव छन्ताका धर्म देव नकुल नकुल सकुल विष्णुपादी कोका कोला सप्तकोशी अरुण वरुणको पशुपति बागमती बुढा पशुपति दुङमाली उमाली पहेँली पातली चेली अरन पानी सातवटा वर्ण कोटी कोटी आकाशे छेपेका पृथ्वीका सरस्वतीका देवीहरूले सम्पूर्ण छ आनन्द। पछाडिदेखि त्यत्तिकै
ल बा अलिकति पछारेर दिनु, अलिक कम दिनु न, मलाई त फेरि गाह्रो हुन्छ पचाउन, मधेसी मान्छे परे।
यो मलाई नौनीले त केही गर्दैन गर्दैन।
केही गर्दैन, ल दिनु, म झ्याप्पै पारेर खाइ त हाल्छु। हौ
कान्छोले खाने होइन,
त्यसले खाँदैन, त्यो मान्छे पचाउन सक्दैन।
खाँदैन ल त ल ल।
अब यसरी नौनी खाइन्छ, पहाडको नौनी हेर्नुहोस् यहाँ झ्याप्प लाएर। यी बालाई नौनी मनपर्छ कि पर्दैन?
आमै मलाई मेरी बोजूले र मेरी आमाले यस्तो नौनी खुवाएर मेरो ज्यान यस्तो पारेको।
अनि तपाईँको कान्छो छोरो त खानु हुँदो रहेछ त।
अँ खाँदैन, जेठो नै खाँदैन
ए
मुलाहरू, त्यो खानै सक्दैन लुइरा मुलाहरू, अन्त यत्रो गर्नु सक्छ। मेरो त बोजूले 3 वर्ष 4 वर्षसम्म पानीमा पकाएको भात नखुवाएको अरे, एकदम दुधमा पकाएको।
ए
यस्तो नौनी अब रोटी स्यालरोटी पोलिन्छ नि त,
र त उकालो ओह्रालो हिँड्न कडा हुनु।
स्यालरोटी पोलिन्छ नि, स्यालरोटी पोलेपछि अब अरूलाई तरकारी चाहिन्छ, अचार चाहिन्छ, मलाई चाहिँ घिउ, त्यो स्यालरोटीसँग घिउ खाने गरेको।
ए
अहिले त्यो घिउ खान थालेको त्यस्तै 12-14 वर्ष भयो मैले त्यो खारेको मात्रै खान्छु म।
अनि बा यो घडी त एकदम दामी खालको घडी लाउनु भएको छ त, कहाँबाट ल्याउनु भयो?
यो मैले भनेको कोरियन गएको थिएँ, कोरियनबाट लिएर आएको,
हो,
म कोरियन गएर आएको,
कोइला खानी गएर कोरिया?
कोरियन।
ए ल, कडा खालको कुरो पर्छ त बा।
त्यस्तो भयो।
अनि तपाईँले चाहिँ बिहे गर्दा कतिवटा केटी हेरेर बिहे गर्नुभयो त?
मलाई केटी एउटै हेर्नु परेन।
अँ
अब मेरा बुबा इन्डिया जाने चलन थियो, इन्डिया गएका दैवचाना मेरै सासू पनि इन्डिया जानुभएको छ, उहाँको पनि माइती उहाँ रहन्।
अँ अँ अँ
पछि रेलमा आउँदाखेरि उहाँकाहरूले पनि जिम्मा लाछन्। मेरी जेठी सासूको छोरो भनेको यो अहिले लोहोरो टेकेर बस्ने,
ए त्यहाँ मुनि।
त्यहाँ बस्ने ऊ मेरो जेठी चाहिँ जेठी सासूको छोरो।
अँ अँ
अन्त ऊ त्यही ठाडा घरमा आउनुभएको मेरी जेठी सासू मेरा काकासँग बिहा गरेर अन्त सँगै आए बेलुका यहाँ हाम्रो घर जानुपर्छ भनेको तलबाट यिनकी मम्मी आएर त्यही लिएर गएछन्।
अँ
अन्त राति आमा।
दुध चाहिँ जम्मै 5 सेर छ।
अँ सबै भैँसीकै हो?
भैँसीकै हो दाजु, भैँसीकै।
अहिलेकै 5 सेर दिन्छ?
अहिले के अब बिहान बेलुकाको नि हौ।
ए बिहान बेलुकाको चाहिँ ल ठिक छ।
हजुर।
माथिबाट त यस्तो भए त आइजान्छ फेरि सुसु परेको छैन चाहिँ।
आइजान्छ, अहिले आइजान्छ यता नदेखाउनु अरे।
हो र?
यस्तो परेको छ अहिले, अलिक सुक्खै परेको छैन।
आइजान्छ, मम्मीले आइजान्छ भनेको
मैले त यो यति खाइसकेँ, बाले दिनुभएको।
खानु त खानु खानु।
पहिले पनि खानुहुन्न त तपाईँ यो?
म सक्दिनँ, म
मैले सकेन।
त यति खाएँ, एउटै खाएँ मजाले।
म चाहिँ यो खान्छु,
खानु चाहिँ खाएँ मैले
ए हो,
भन्दा यो राम्रो
भएन।
म यो खाएर पचाउन सक्छु त?
लाग्छ आलु।
तपाईँले चाहिँ हुन्छ नि, तपाईँलाई कतै गर्दो रहेछ तपाईँलाई हुँदो रहेछ, तपाईँलाई राख्छ छैन।
तपाईँले हुन्छ होला।